ल तपाईँ जानु
ल सोध्नु है, सोध्नु मैले त अब म त बिचमा आयो भने मात्रै अब म के सोध्नु र?
होइन, त्यही नै मिलाएर दिनु न। ए बाबा, त्यही अघि छ नि सर हल्का
ल ल गरौँ न यार।
ल अब यसो गरौँ न त, हजुरले सर जोडिदिनु न हिजोको आफ्नो परिचयबाट।
त्यो राखेर त्यहीँ राखेर हल्का के के भयो अब
यहीँ राखिदिन्छु।
रेडी हो सर?
त्यसरी झर्दैन भने
होला खाने
भाइले पनि फेरि अनेक ट्रिक लाउँछ,
ल।
अलि यता आउनु।
तिमीले अनेक जानेको छ फेरि त्यो झरेन नि, तिमी गयो फेरि।
ल Camera roll.
5 ल जाउँ जाउँ जाउँ।
Roll roll.
ल एनएमई एनएमई एनएमई
पूर्व झापाबाट सुरु भएको तपाईँहरूको आन्दोलन, झापाबाट पैदल यात्रा यहाँसम्म आउनुभयो। आज करिब कति दिन भइसक्यो आज?
आज 43औं दिन हो। पूर्व झापा र पश्चिमको काकडभित्तामा रहेको 7 नम्बर पिल्लर जो गड्डा चौकी छ त्यहाँबाट एकैचोटि मसाल बालेर सुरु भएको यो मिटर ब्याज विरुद्धको न्याय मार्च शहीद दिवसको दिनमा माघ 16 गते सुरु भएको हो र हिजो 42औं दिनमा आइपुग्दै गर्दाखेरि यो सातौँ बार बसाइपछिको वार्तामा चाहिँ एउटा सहमति भयो, त्यसपछि टुङ्गिएको छ।
ठिक छ, यो खुसीको कुरा हो। अब तपाईँहरूका मागहरू पुरा हुने सम्भावना हामीले पनि बुझ्न सकिन्छ, किनभने गृहमन्त्री रवि लामिछाने स्वयं उपस्थित भएर यहाँहरूको वार्ता टोलीमा सहमति भइसकेको छ। अब यो बिचमा 43 दिनभरिमा चाहिँ तपाईँहरूले के कस्ता दुःख पाउनुभयो, केही अनुभूति सुनाइदिनु न।
अब मुख्य कुरो त यो 43 दिनको मात्रै दुःखका अनुभव होइनन्। योभन्दा अगाडि यो आन्दोलन विगत 3 वर्षदेखि निरन्तर चलिरहेको आन्दोलन हो। गत चैत्रको 20 गतेदेखि काठमाडौँमा शान्ति बाटिकामा धरनामा बस्दै गर्दाखेरि त्यो धरनाका 450औं दिनसम्म पनि यो बडा उस्तै दुःख थिए होइन। तर खास गरिकन के हो भने यो सरकारलाई जनताहरूले गाउँ गाउँदेखि मधेसका देहातबाट पहाडका गाउँ बस्तीहरूबाट आउँदै गर्दा पनि आएर काठमाडौँमा धरनामा बस्दै गर्दा त्यसले सरकारले हाम्रा दुःखको अनुभूति गर्न सकेन भन्ने भएपछि हामीले एउटा राष्ट्रव्यापी रूपमा त्यो दबाब सिर्जना गर्नको लागि यो पूर्व पश्चिम हिँडेर राजधानी आउने मिटर ब्याज विरुद्ध न्याय मार्चको कार्यक्रम घोषणा गरेका थियौँ। र त्यस पछाडि दुःखको कुरा गर्नुहुन्छ भने अब यो दुःख तपाईँहरूसँग मैले बयान कसरी गरौँ होइन। त्यो खुट्टामा ठेला उठेका छन्, किसानका त यसै पनि खुट्टामा ठेला भइहाल्छन्। तर यो निरन्तरको हिँडाइ चाहिँ के हुँदो रहेछ भने पिच रोडका त्यो घामले तातिएका पिच रोडहरूमा कहिलेकाहीँ बर्सातको कारणले झरीमा रुच्दै रुच्दै 3 दिनसम्म लगातार हामी रुच्दै रुच्दै हिँड्यौँ। राति बस्ने ठाउँमा चाहिँ त्यो छाना पनि नभएका खुल्ला चौरहरूमा सुत्यौँ। कहिलेकाहीँ छाना भएको ठाउँ मिल्यो भने त्यो बडो नसिबका कुरा लाग्थ्यो हामीलाई, बडो त्यो चाहिँ हर्षित हुन्थ्यो होइन। पछि बिस्तारै जब हाम्रा कार्यसमिति भएका जिल्लाहरूमा आइपुग्दै गऱ्यौँ, त्यस पछाडि त्यहाँ हाम्रा साथीहरूको संरचना अलिकति राम्रो भएको ठाउँमा आइपुग्यो। त्यस पछाडि हामीलाई चाहिँ त्यहाँ अलिकति ओढ्ने ओछ्याउनेको व्यवस्था भयो। खाली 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 आकाश मुनि बस्दा पनि त्यहाँ ओढ्ने ओछ्याउने भएपछि अलिकति सुविधा हुँदै आयो। भनेको यो सहर चाहिँ पुरै सेवा सुविधामा पुरै ऐस आराम र विलासमा रहँदै गर्दाखेरि हामी त्यसरी दुःख पीडामा बिस्तारै हिँड्दै हिँड्दै दुःख पीडाहरूलाई यो साउले दिएको टोकेसोभन्दा यो हिँड्नुको दुःख कम छ भनेर यसरी मनलाई बुझाउँदै बुझाउँदै आएका थियौँ। र यहाँ 43औं दिनसम्म आइपुग्दै गर्दा काठमाडौँमा हामी चाहिँ 25औं दिनमा आइपुगेको यो भ्रिकुटी मण्डपमा, 23औं दिनमा थानकोट आउँदै गर्दा त्यहाँ पानी पऱ्यो, हाम्रो एउटा कार्यक्रम पनि बिथोलियो। त्यहाँ पानी परेको दिनमा यो न्याय मार्च भनेको सबैभन्दा बढ्ता दुःखको दिन थियो। काठमाडौँको सिमानामा, काठमाडौँको नाकामा आएर बस्दै गर्दा यो सरकारलाई त्यहाँ जनताले कस्ता पीडा भोगिराखेका छन् भन्ने विषयको ज्ञान भएन। त्यहाँ हामीमाथि कुनै पनि उसले चाहिँ चासो देखाएन। त्यो दिनमा मलाई त्यो अहिले पनि सबैभन्दा यो इतिहासको आन्दोलनभरिको इतिहास सबभन्दा बढ्ता दुःखको दिन चाहिँ त्यो थानकोटको बसाइ लाग्छ। चन्द्रागिरीको मुनिपट्टि त्यो जुन सिरेठो थियो त्यहाँनिर हामीले नओढ्ने पायौँ, अझ पानी परिरहेको थियो। त्यो दिनमा फेरि खानेको पनि व्यवस्था गर्न सकिएन भनेको त्यहाँ कति आमा दिदीबहिनीहरू रुँदै रुँदै आफ्नो त्यहाँ रात कटाउनु भयो, कतिजनाले त्यहाँ आगो फुक्दै आगोकै साइडमा चाहिँ त्यहाँनिर रात कटाउनु भयो भनेको दुःखका कुरा यस्तो छ।
मैले रोकेँ तपाईँलाई, कतै तपाईँमाथि कुटपिट पनि भएको थियो होइन?
अब अझै थुप्रै छ। हजुर,
कतै कुटपिट पनि भएको थियो तपाईँमाथि?
हामीहरूमाथि एउटा मुख्य गरिकन त विभिन्न किसिमका षड्यन्त्रहरू भइराखे, झैझगडा गराउने, हुल हुज्जत गर्ने, त्यस पछाडि दङ्गा मचाउने कामहरू, त्यो प्रयासहरू भइराखेका थिए। विभिन्न ठाउँमा हामीले रोक्दै रोक्दै ल्यायौँ। हामीलाई थियो, हामीले यो आम यहाँका न्यायप्रेमी जनसमुदायको त्यो एउटा सहानुभूतिलाई त्यो एउटा त्यसलाई जम्मा गरेर हामीले चाहिँ सरकारसँग लडाइँ गर्नको निमित्त, सरकारलाई खबरदारी गर्नको निमित्त शक्ति बटुल्नुपर्छ भन्ने हाम्रो त्यो आन्दोलनको त्यो स्पिरिट थियो, त्यस कारणले गर्दा हामीले झगडालाई कम गर्दै आयौँ। तर मकवानपुरमा आउँदै गर्दा चाहिँ त्यहाँनिर एउटा राज्यको पनि षड्यन्त्र थियो। त्यहाँनिर त्यहाँ प्रहरीहरू ठुलो ठुलो हेरेर बसिरहेका थिए, तर हाम्रा आमा दिदीबहिनीहरूमाथि, दाजुभाइहरूमाथि त्यहाँ खुकुरीले प्रहार गरिएको छ, रडले हानेको छ, ढुङ्गा प्रहार गरिएको छ। यस्ता घटनाहरू भए। यहाँ 17 जना साथीहरू घाइते हुनुभयो। अस्पतालको बिल तिर्न हामीले सकेनौँ। अस्पतालले हामीलाई 3 दिनसम्म त्यहाँ बन्धक बनाएर राख्यो। त्यहाँ हामीले विभिन्न प्रयास गरेपछि अस्पतालबाट डिस्चार्ज गराएर लिएर आयौँ। अझै पनि उपचाररत हुनुहुन्छ हाम्रो साथीहरू। भनेको यो यस्ता घाइते गराउने, आन्दोलनलाई विच्छेद गर्ने किसिमका कामहरू त भए, तर हामीले त्यसलाई रोक्यौँ भन्न लाग्छ।
भनेपछि सामान्य घटना बाहेक त्यस्तो अप्रिय घटना केही भएन, यो ठिक छ।
ठिक छैन
अर्को पाटोमा म तपाईँलाई के सोध्न चाहन्छु भने यो 43औं दिनसम्मको आन्दोलनमा यो बिचमा तपाईँहरूले सम्झन लायक कसैको सहयोग चाहिँ कसरी सम्झिनुहुन्छ?
हामीलाई आन्दोलनमा आर्थिक, यो जिन्सी र नैतिक रूपमा सहयोग गर्ने हुने सम्पूर्णलाई म तपाईँहरूको अहिलेको यो मिडिया मार्फत पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई बाटोमा आउँदै गर्दा कसैले चिउरा भुजा चाउचाउहरू किनिदिनु भयो, कसैले चामल किनिदिने व्यवस्था गरिदिनु भयो, कसैले चाहिँ त्यहाँ सामुदायिक भवनहरूमा बस्ने बासको व्यवस्थापन गरिदिनु भयो। विभिन्न विद्यालयहरूले, कलेजहरूले हामीलाई त्यहाँ आफ्नो सभा हलमा हामीलाई बस्नको लागि त्यहाँ जो गरिदिनु भयो। त्यो सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी 3 दिन खुल्ला आकाशमुनि बसेर आएका थियौँ र कैलालीको घोडाघोडी क्याम्पसको सभा हलमा हामी त्यो दिनमा त्यहाँ बस्यौँ। त्यो रात चाहिँ मलाई सबैभन्दा बढ्ता त्यो सुखको अनुभूति हुन्छ। त्यो कैलाली घोडाघोडी क्याम्पसको त्यो सभा हलमा हामी बस्दा त्यहाँनिर हामीलाई ओढ्ने नहुँदा पनि त्यो भित्र त्यो कोठा न्यानो थियो। यस कारणले गर्दा सबैभन्दा बढ्ता सम्झिन लायक त्यो दिन चाहिँ त्यो हो जस्तो लाग्छ।
नै तपाईँले दुःखका दिन त सुनाउनु भयो होइन। अब हिजो सरकार सहमति गरेको छ, तपाईँ र सरकारबिच सहमति भएको छ, अझै पनि ती दिन आउँछन् भन्ने लाग्छ, अझै शङ्का छ कतै?
यस्तो छ, अब हामीलाई त त्यो यो किसान मजदुरले जिन्दगीभरि सङ्घर्ष गरिरहन्छन्। किसान मजदुरका हात खुट्टा जहिलेभरि पनि यिनका हात खुट्टा खिएकै हुन्छ, 10 नङ्ग्रा खियाएर जिन्दगी चलाउने हो। दुःखका दिन त सधैँ हुन्छन्। तर यो जुन अन्यायपूर्ण यो आर्थिक कारोबार र त्यसमाथि पनि आर्थिक, सामाजिक र यो सांस्कृतिक समस्या जो भयो, यसमा म भन्दैछु, यसमा यो समस्या समाधान गर्नको लागि सरकारले ठुलो राजनीतिक प्रतिबद्धता र इच्छा शक्ति विकास गरेर आउनुपर्छ, होइन?
न यो तपाईँको माग पुरा हुन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
यो बेग्लै न्यायाधिकरणको व्यवस्था गर्ने सम्मको उसले एउटा सामर्थ्य बटुलेर आउनुपर्छ। अब त्यो गर्न यो सरकार सक्षम हुन्छ कि हुँदैन?
अहिलेको यो हाम्रो गृहमन्त्रीज्यू हिजो आउनुभयो, यो गरेको छ भन्ने लाग्छ नि अहिलेको सरकारले?
अहिलेको यो मागको सम्बोधनको विषय, अहिलेको माग सम्बोधनको विषय, यो माग सम्बोधन नगरिने त्यो समयसम्म हामी निरन्तर खबरदारी गर्छौँ। सरकारलाई कहाँ कहाँ माग सम्बोधन गर्ने विषयमा अप्ठ्यारो पर्छ, हामी त्यहाँ सरकारलाई पनि सहयोग गर्छौँ। यदि माग सम्बोधन नगर्ने प्रतिबद्धताहरूबाट पछि हट्ने हो भने आजै नै त्यो हामीसँग गरेका प्रतिबद्धता आज नै पुरा नगरेको हामीलाई भान हुन्छ भने, त्यो पर्छ भने हामी आजैबाट आन्दोलन घोषणा गर्छौँ। त्यस्ता दुःख हामी हजार गर्न तयार छौँ, तर झुट र धोकाधडीमा हामी रुमल्लिन्नौँ।
अहिले सरकारलाई तपाईँ यो शङ्काको लाभ मात्रै दिन चाहनुहुन्छ?
सरकारलाई यो सम्पूर्ण रूपमा सरकारलाई शङ्काकै लाभ हो। हेर्नुहोस्, राज्य सत्ताको चरित्रप्रति हामी बेखबर छैनौँ, तर अहिले के हो भने जुन इच्छा शक्तिका सहित यो गृह मन्त्रालयले हामीलाई जो प्रकारको प्रस्ताव गर्यो त्यसमा हामीले ठिकै छ, अहिलेलाई यो 3 महिनाको लागि एउटा त्यो अध्ययन गर्ने समय सहितको समय दिउँ न त भन्ने हिसाबले सबै
अनि यस्तो सहमतिहरू हिजो पनि भयो नि होइन, विभिन्न सहमतिहरू भयो, विभिन्न बुँदामा सहमति पनि भयो, कार्यान्वयन भएनन् होइन।
हो।
अब हिजोको र आजकोमा के फरक छ?
अब मुख्य गरिकन त हिजोको जुन सहमतिका बुँदाहरू थिए, सबैभन्दा सुरुमा हामीलाई 5 बुँदे सहमति गरिएको थियो। त्यो 5 बुँदे सहमति कार्यान्वयन गर्नको निमित्त सरकारले त्यसलाई एउटा सरकारबाट अर्को सरकार परिवर्तन भएपछि ओनरसिपै नलिने काम गर्यो, होइन, ओनरसिपै लिन खोजेन। र अर्को कुरा, त्यो साथ समस्या समाधानको बाटो निकै जटिल छ। यसको लागि एउटा चुनौती उठाउनु पर्नेछ। त्यो चुनौती उठाउन नेपालका राजनीतिक दलका नेताहरू कति तयार छन् भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। जो भुइँ मान्छेहरूको पक्षमा बोल्नको लागि यिनीहरूलाई कति धकधक हुन्छ भन्ने कुरा हामीलाई थाहा भएको कुरा हो।
होइन अहिले केही आशा गरिएका गृहमन्त्री रवि लामिछाने भएका छन् होइन, उनीबाट कति आशा छ?
अब अघि नै अध्यक्षज्यूले पनि त्यो कुरा राख्नुभयो। हामीलाई के लाग्छ भने यो राज्य सत्ता र सदियौँदेखि जो एउटा सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याज प्रथा छ, यसको उन्मूलन गर्नुपर्छ। यो उन्मूलन भएको घोषणा गरेर त्यसलाई कार्यान्वयन गर्ने दिनमा रवि लामिछाने अथवा गृहमन्त्री को रहने भन्ने कुराले अर्को प्रभाव पार्ला। तर यति बेलाको स्थितिमा राज्य सत्तासँगको सम्झौता हो, राज्य सत्तासँगको लडाइँ हो, यसमा चाहिँ व्यक्ति विशेषले प्रभाव पार्दैन भन्ने लाग्छ।
हुन्छ, अब एउटा ब्रेकिङ न्युज म यहाँलाई सुनाउन चाहन्छु। अहिलेसम्म तपाईँहरू जतिजना आन्दोलनमा उपस्थित हुनुभयो, यहाँबाट जाने गइसक्नुभयो, नजानेहरूको लागि गृह मन्त्रालयबाट चाहिँ भाडा खर्चसहित तपाईँहरूलाई पठाउने भन्ने अहिले भर्खरै न्युज आएको छ। र अब यहाँ रहनुहुने, जान बाँकी रहनुहुनेहरूको चाहिँ एउटा लिस्ट बनाएर तपाईँहरूले गृह मन्त्रालयमा बुझाउनु भयो भने तपाईँहरूलाई यहाँबाट जानको लागि केही सहयोग उपलब्ध हुने भन्ने भर्खरै यहाँ प्रहरी ले हामीलाई जानकारी दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ?
यसलाई हामी यो कदमलाई स्वागतयोग्य कदमको रूपमा ग्रहण गरेका छौँ। योभन्दा हिजै हामीले वार्ताको क्रममा त्यो विषयमा छलफल भएको थियो। गृहमन्त्रीज्यूले सकारात्मक रूपमा त्यसलाई इन्डोर्स गरिदिनु भएको थियो। अब यसको निमित्त त हामी धन्यवाद दिन चाहन्छौँ। तर मुख्य विषय अझै पनि के हो भने हामीलाई घर पुर्याउने अथवा हामीलाई गाडी भाडा हालेर घर पठाउने त्यो विषय महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय भनेको हामीसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्ने विषय हो, पीडितले न्याय पाउने विषय महत्त्वपूर्ण विषय हो। यस कारणले गर्दा यी अरू यावत कुराहरूलाई चाहिँ हामीले फोकसमा ल्याउनुभन्दा पनि यो माग सम्बोधन गर्ने विषय, सहमतिलाई कार्यान्वयन गर्ने विषय, त्यसलाई चाहिँ महत्त्वपूर्ण एउटा एजेन्डाका साथ मिडियाकर्मी साथीहरूले पनि त्यसलाई बढी दबावपूर्ण ढङ्गले प्रस्तुत गरिदिनु भयो भने हामी सबैजना तपाईँहरूप्रति पनि कृतज्ञ रहने थियौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद सर, राम्रो धेरै मिठो बोल्नुहुन्छ कि तपाईँको।
राम्रो बोल्नु।